अध्यात्म मानव मात्रको समग्र कल्याण गर्ने विज्ञान हो। अध्यात्मको पथ शान्ति, सन्तोष र साधनाको पथ हो। सुमेरु पर्वत समान दुःख कष्ट आइपरे तापनि असली अध्यात्मले त्यसलाई शान्ति र सन्तोषमा बदलिदिन सक्दछ। अध्यात्म कोरा दर्शन र शब्दजाल होइन। यसमा सिद्धान्त, प्रयोग र अनुभवको त्रिवेणी हुन्छ, जसले मानव मात्रलाई त्यस्तो पुण्यमय त्रिवेणीमा स्नान गराइदिन्छ, उसलाई नै सद्गुरु भनिन्छ। यस्तै एक समर्थ सद्गुरुको नाम हो बालज्ञानी गुरु आदित्य। नमस्कार, म निराजन भण्डारी, ओम आदि गुरुवाणीमा यहाँहरूलाई स्वागत छ। पूज्य बालज्ञानी गुरु आदित्यले अध्यात्मका अनेकौं विशिष्ट प्रयोगहरू गर्दै र गराउँदै आउनुभएको छ। साप्ताहिक सत्सङ्ग उहाँले चलाउनु भएको एक महत्त्वपूर्ण आध्यात्मिक अभियान हो, जुन अहिले पनि निरन्तर जारी छ। साप्ताहिक सत्सङ्गको शुभारम्भ 2071 माघ 15 गते भएको थियो। हरेक सत्सङ्ग कार्यक्रमको समापनका क्रममा गुरु आदित्य कम्तीमा पनि एउटा दिव्य वाणी लेखिदिनुहुन्छ। यस क्रममा उहाँबाट सयौंको सङ्ख्यामा दिव्य वाणीहरू आइसकेका छन्। पूज्य बालज्ञानी गुरु आदित्यले आफ्नो साप्ताहिक सत्सङ्ग अभियानको क्रममा पहिलो सत्सङ्गमा दिनुभएको यो पहिलो दिव्य वाणी यस प्रकार छ। शान्ति चाहन्छौ भने सत्सङ्गको आनन्दलाई महसुस गर। मानव त के, आज समस्त चराचर जगत नै शान्तिको खोजीमा छ। शान्तिका अभिलाषीहरू शान्ति प्राप्त गर्न अनेकौं उपाय, साधन र मार्गमा भड्किने गर्छन्, जबकि सच्चा शान्ति सत्सङ्ग नामक दिव्य समागममा निहित छ। सत्सङ्ग शान्ति प्राप्त गर्ने उपायहरूमध्ये अत्यन्तै सुगम, सुलभ र अमूल्य उपाय हो। भजन, सङ्कीर्तन, नाम चर्चा, स्तुति, ज्ञान चर्चा, भक्तिबोध आदिद्वारा भगवत तत्त्व र गुरु तत्त्वको चिन्तन र श्रवण गर्नु सत्सङ्ग हो। निष्ठापूर्वक गरिने सत्सङ्गले सिधै हाम्रो अन्तस्करण स्पन्दित हुन्छ र हृदयको अणु अणुले आनन्दको वर्षा हुन्छ। भनिएको छ, सत्सङ्गत मुद मङ्गल मूला, सोही फल सिंची सब साधन फुला। अर्थात् सत्सङ्ग आनन्द र कल्याणको मूल हो। सत्सङ्ग गर्न पाउनु आफैमा सिद्धि अर्थात् फल हो। बाँकी अरू उपाय त केवल फुल मात्रै हुन्। श्रद्धा र भक्तिको गहिराईमा डुबेर गरिने सत्सङ्गद्वारा जुन भाव ऊर्जा स्पन्दित हुन्छ, त्यसले बाहिर भित्र सर्वत्र शान्ति नै शान्ति फैलाइदिन्छ। त्यसैले होला बालज्ञानी गुरु आदित्य भन्नुहुन्छ, शान्ति चाहने हो भने सत्सङ्गको अनुपम आनन्दलाई अनुभूति गरौँ। 2071 माघ 23 गतेका दिन दोस्रो साप्ताहिक सत्सङ्ग भेलाको आयोजना भयो। त्यस पावन बेलामा बालज्ञानी गुरु आदित्यले यस्तै अर्को अनमोल शान्ति सूत्र प्रदान गर्नुभएको थियो। अज्ञानताको भाइरलले अशान्ति फैलिएको बेला ज्ञानको भ्याक्सिन लगाई शान्तिको बिगुल फुकौँ। पूज्य बालज्ञानी गुरु आदित्यको यो कथनले मनुष्य मात्रलाई ज्ञानको स्पर्श गर्न, ज्ञान मार्गको पथिक हुन, ज्ञानकै उपासना साधना गर्न र नित्य निरन्तर ज्ञान पथमा आरूढ हुन प्रेरित गरेको छ। ज्ञानको भ्याक्सिन शब्दद्वारा बालज्ञानी आदित्यले ज्ञानको तत्त्व र मर्मलाई आधुनिक परिप्रेक्ष्यमा अभिव्यक्त गर्नुभएको छ। संसारभरि फैलिएको खतरनाक महामारीबाट जोगिन आज भ्याक्सिनको प्रयोग भइरहेको छ। मेडिकल भ्याक्सिनले अनेकौं खतरनाक रोगबाट प्रतिरक्षा गर्छ। भ्याक्सिन लगाउनुको उद्देश्य सुस्वास्थ्य र निरोगिता प्राप्त गर्नु हो। त्यसै गरी विवेक ज्ञानको भ्याक्सिन लगाउने हो भने त्यसले अनेकौं लौकिक सांसारिक दुःख पीडाहरूबाट प्रतिरोध गर्दछ। जीवनका तमाम दुःख पीडाको प्रतिरोध हुनु भनेको परिणाममा शान्ति मिल्नु हो। यतिखेर भाइरसको महामारी मात्रै होइन, भोगवाद र मनोरोगको महामारी पनि फैलिएको छ। अशान्तिको यो भाइरल यत्र तत्र सर्वत्र व्याप्त छ। यसरी फैलिएको अशान्ति नामक भाइरल विरुद्ध लड्ने सामर्थ्य केवल आध्यात्मिक ज्ञान र सत्सङ्गबाट मात्रै प्राप्त हुन्छ। र जहाँ अज्ञानता समाप्त हुन्छ त्यहाँ अशान्ति समाप्त भई शान्ति नै शान्तिको साम्राज्य स्थापित हुन्छ। पुण्य बालज्ञानी गुरु आदित्य यस दिव्य वाणीको माध्यमबाट आउनुहोस्, हामी सबै मिली शान्तिको बिगुल फुकौँ भनी आत्मीय अपिल गर्नुभएको छ। एक अर्को साप्ताहिक सत्सङ्ग बेलामा बालज्ञानी गुरु आदित्यले यस्तो दिव्य वाणी लेख्नुभयो। सत्सङ्गको पवित्र ध्वनिले सुतेका लुकेका अपवित्र विचारलाई प्रशोधित गरी शुद्ध पार्दछ। विचार शुद्धिकरण गर्नलाई सत्सङ्ग अनमोल पारसमणि हो। सत्सङ्गबाट निष्पक्ष हुने ध्वनिमा अद्भुत शक्ति सामर्थ्य लुकेको हुन्छ। फलाम पारसलाई छोएर सुन बन्छ। त्यसैगरी प्रदूषित मन सत्सङ्गको स्पर्शले शुद्ध बन्दछ। सत्सङ्गको ध्वनि तरङ्गले मनको गहिराईसम्म पुगेर शल्यक्रिया गर्छ। फलस्वरूप मनभित्र लुकेर बसेका, सुतेर बसेका कुसंस्कार रूपी दुर्विचारलाई प्रशोधन गर्दछ। सत्सङ्गको निरन्तर अभ्यासले मनलाई प्रशोधित गर्दै गर्दै एक दिन कुन्दन झैँ शुद्ध पार्दछ। कुनै नीतिशास्त्रमा भनिएको छ, सत्सङ्गले बुद्धिबाट मूर्खता हरण गर्छ, वचनमा सत्यतालाई सिञ्चित गर्छ, प्रतिष्ठामा बढोत्तरी गर्छ र दसैँ दिशामा कीर्ति फिजाउँछ। भन्ने हो भने सत्सङ्गले मनुष्यलाई के के दिँदैन। त्यसैले होला बालज्ञानी गुरु आदित्य सत्सङ्गमा जुट्न बारम्बार बिउझाउनुहुन्छ। उहाँ सत्सङ्गले वैचारिक धरातलमा पार्ने प्रभावको परिचर्चा गर्दै गर्दा सत्सङ्गको अर्थबारे स्पष्ट हुन जरुरी छ। सत एवं सङ्गत, यस्तो सङ्गत जहाँ सत्य, शुभ, दिव्य, आत्मकल्याणकारी र दैवीय भावना तरङ्गको आदान प्रदान हुन्छ। ज्ञान चर्चा, भजन, सङ्कीर्तन, प्रवचन, प्रार्थना, सुमिरन, नाम चर्चा, सङ्गीत मध्ये कुनै पनि विधि सत्सङ्गमा प्रयुक्त गरिन्छन्। यो सत्सङ्गद्वारा सत्य पुरुष, साधक, गुरु शिष्य, जिज्ञासु, शुभ भावना भएकाहरूको सहचर्या हुन्छ। वास्तवमा सत्सङ्गद्वारा नै सहसंवाद, सहमिलनको अद्वितीय आनन्द उठाइन्छ। पूज्य बालज्ञानी गुरु आदित्यको प्रस्तुत दिव्य वाणीको सार यही नै हो।